हेलो नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ आमा छोरा धेरै दिनपछि सँगै बजार जाँदैछौँ। अनि छ यहाँ हाम्रो बजी घर छ। अब हामी कता कता जान्छौँ हेर्नुहोस् ल साथीहरू, हजुरहरूलाई अपडेट त दिनै पर्यो नि होइन। आइज छिटो। यो होइन र तैँले भनेको कति गह्रौँको रहेछ त, यस्तो गह्रौँको कम्फोर्टेबल हिँड्नुपर्छ।
कम्फर्टेबलै हो।
छैन यो कम्फर्ट, गह्रौँको त हुँदै हुन्न कि कम्फोर्टेबल त, अनि हलुङ्गो चप्पलहरू पो कम्फोर्टेबल हुन्छ। लगा त। डेडी बोर्डमा आएको छ मामा छोरा अहिले। सानो भाइ एडिडासको ब्रान्ड रहेछ यो, राम्रो रहेछ चप्पल चाहिँ नि। हजुरलाई मन परेको खोइदिनुहोस् त। मेरो छोरालाई व्हाइट कलर मन परेको, अब साइज नरहेछ, ब्ल्याक कलरको लैजानु पर्यो। गरमको के ल लगाइ यही लैजा नि हो, घरिघरि आउनु म त। साइज नभए काटेर लान्छ, काटेर लाउने भए। म चाहिँ क्याप टोपी लभर हो नि साथीहरू, आज यो क्याप किन्छु। दादा रे दादा चल्दै चल्यो होइन। फेमस ड्याडी बाट
के अरे साउलाई पो राम्रो, त्यो काम गर्नेलाई त अनि झ्याउ हुन्छ त।
मान्छे धेरै आएर किन थाम्दैन। ल साथीहरू, अहिले चाहिँ म रानीपौवा आएको छु मेरो ठुलो अमाजु नानी दिदीको घरमा। अनि अहिले चाहिँ हाम्रो दिदी र दाइले न्यू बिजनेस स्टार्ट गर्नुभएको छ। वाउ। अनि यो बिजनेस स्टार्ट गरेपछि म फर्स्ट टाइम आउँदैछु यहाँ। दाइ यसलाई कफी सप भन्छ कि के भन्छ?
क्याफे।
क्याफे। हाम्रो क्याफेको ओनर हुनुहुन्छ मिस्टर विनय गुरुङ। यो के हो, चिनी?
हो,
ए अनि दाइले चाहिँ मलाई यहाँ
टेबलमा राखिदिनु पऱ्यो कि। सिङ्गल सर्ट अमेरिकानो भन न।
अब ल भन्नुहोस् त के हो यो?
यो चाहिँ सिङ्गल सर्ट अमेरिकानो हो हाम्रो शर्मिला बहिनीले स्पेसली।
स्पेसल्टी होइन, धन्यवाद। म चाहिँ नि यस्तो कफी लभर भएको छु कि दाइ, 2 दिन भयो खान नपाएको। धन्यवाद। वाह मिठो है।
यो कफीको फ्लेभर खाने बानी भयो भने फेरि अर्को इन्स्ट्यान्ट कफी मन पर्दैन नि।
कस्तो अर्कै मिठो भयो दाइ। हो यस्तो पानी लाउनु हुन्न। त्यो भएर त्यो एउटा दाइले यस्तो घोली घोली हालेको यही होला के त्यो मेसिनमा। तपाईँसँग जानुभएको थियो नि के दाइले?
त्यो सुरज दाई, त्यो उसले बनाएको चाहिँ त्यो V60 भन्ने हो कि,
सुरज दाइले। कस्तो मिठो यो त। वाह। तर के गर्ने, एकैछिनमा सकिजान्छ, एकैछिनमा सकिजान्छ कि दाइ। यस्तो मेसिन हुँदो रहेछ, कफी चाहिँ यहाँ हाल्दो रहेछ कफी। हाम्रो दाइ पनि प्लान्ट लभर हो नि फेरि, यस्तो राम्रो राम्रो प्लान्ट छ दाइसँग। यो सबै हाम्रो दाइले रोप्नु भएको, दिदीले रोपेको होइन हौ। हाम्रो भतिजी कुकुर डुलाएर आउनुभयो। यो सब हाम्रो दाइले रोप्नु भएको। उता छ नर्सरी गरेर राख्नुभएको छ दाइले, सानोतिनो नर्सरी खोल्नु भएको छ है।
किनेको त होइन, सबै मागेर लिएर आएको है, मागेर चोरेर लिएर आएको।
मागेर चोरेर, म त चोरेर नि हो, त्यस्तो त्यो असर पर्ने गरेर उस गर्दिनँ कि होइन, सानो के यत्रो नमुना एकबाट अनेक बनाउने रे कि होइन दाइ।
फुल त चोरे नि पाइँदो रहेछ।
क्या मिठो भयो दाइ यो कफी होइन, यही खान्छ भयो। कस्तो मिठो फ्लेभर विथआउट सुगर,
म त पच्दैन यार।
मन पर्दैन?
यो नखाइराख्नेहरूले त मन पर्दैन कि।
नानी दिदीको यहाँ सुकुटी पनि पाइन्छ। यस्तो यम्मी यम्मी सुकुटी बनाउँछ कि नानी दिदीको हात यति मिठो छ साथीहरू, जे चिज पनि छोयो नि मिठो हुन्छ कि। अनि यस्तो मिठो बनाउँछ कि सुकुटी त झन् यस्तो राम्रो बोसो बोसोवाला मासु ल्याउँछ दाइले मिक्स। वाउ, हेर्नु त सुकुटी कस्तो मिठो बास्ना।
के हो?
ए हाम्रो दाइको प्लान्टहरू देखाउँछ। ओ नानी दिदी, यो उखु कहिलेलाई हो? दाउरो हो क्या हो तपाईँको आगो फुक्ने?
अस्ति बिचरा यताको बहिनीहरूले शिवरात्रिमा ल्याएको,
अँ नपड्काएको नि।
पानी परिगयो।
ए कस्तो दामी है त्यो मासु। हाम्रो दाइ यो के प्लान्ट हो कि के हो र यो यस्तो गरेको तपाईँले?
अस्तिको बुट हो कि
कफी जस्तो छ हेर्दा त आउँदैन नि।
मैले त्यो सोको लागि भनेर उता अगाडि राख्ने
दाइले यो कहाँबाट ल्याएको नि? यो कति राम्रो ल्याएर रहेछ तपाईँले नि।
कहाँ जोमसोमबाट ल्याएको मैले त्यो।
हो ए अस्ति मुस्ताङ जोमसोम जाँदा कति राम्रो है। भोलि पर्सि म एउटा दिनु
लैजाऊ त्यो। यो चाहिँ उखालेर लैजाऊ न, यो चाहिँ यो उठाउ, निकाल त, निकाल त।
हुन्छ। ल धन्यवाद। ओ thank you thank you, मलाई एकदम चाहियो यो।
त्यो एकदम राम्रो हुँदो रहेछ।
हो मैले योलाई बजाइहाल्छु नि।
त्यसलाई लैजाऊ।
वाह thank you है।
यो चाहिँ यो पलाउन लाग्यो कि, हेर न हरियो हरियो भयो।
हो अँ वाह
ए मैले यो रोज रोपेको हेर त, हेर त पम्प फुल्न लाग्यो है।
वाह हो हाम्रो दाइ पनि यस्तो ट्यालेन्टेड हो कि। वाह कति राम्रो कलर होला जस्तो हो त।
पिङ्क कलर जस्तो छ कि। रोज उता जानु जानु।
ल म त यो पायो, यसलाई राम्रोसँग लानुपर्छ बचाएर बचाएर कुचाएर। यो
यो पनि लिएर आएको छु कि मैले, यसलाई रोप्ने भनेर। यस्तो राम्रो फल्छ यो पुरा हो।
फल्छ, म त फालिदिएँ काँडै काँडा। अँ मेरो त यति ठुल्ठुलो भएर यो त, यसलाई त यति काटेर रोपिनु हुन्छ अझ। यो के हो? एभोका के अरे ए उस हो ड्रागन फ्रुट।
ड्रागन फ्रुटको हो कि यो, ठिकै छ, रोप्न नि पाएन।
यो चाहिँ सानो वाला रहेछ हेऱ्यो।
यो चाहिँ सानोवाला हो, पहेँलो फल्छ कि, फुल फलिसकेको छ हेर न।
ए यो त फुल फुलिसकेछ।
मैले यहीँ पानीमै राख्दा राख्दा फुल फलिसक्यो। अब त्यसलाई उयो बोतलमा हालिदिने भनेको,
ल यो कुचुङ मुचुङलाई अब केमा हाल्ने होला है, मेरो हातमा ठेला सबै।
अब प्लास्टिकमा हाल्नु न।
अँ
दामी छ कि एउटा खाऊ।
यहाँ फुपूले आफ्नो भदैको लागि मोमो पकाइदिँदै हुनुहुन्छ।
खाऊ कि तिमी एउटा
म खान्न, म त यस्तो खान मन लागेन नानी। सोरी ल सोरी ल गाइज, बाबुलाई दिनुहोस्।
एउटा खाऊ।
मलाई यो हेऱ्यो राख्ने एउटा प्लास्टिक चाहियो कि, डब्बामै हालेर लैजाला जस्तो छ यो। यो प्लान्ट हेर्नु त अहिले मलाई यति राम्रो देख्यो।
कहाँबाट लिएर आएको भन्थ्यो?
जोमसोमबाट रे। मेरो मन बुझे दिदी, मेरी प्यारी दिदी, मेरी नानी दिदी, मेरी आमा।
मैले बाबा त।
खोइ दिनु एउटा प्लास्टिक, यो राख्छु।
भाइ।
हाम्रो दाई मल्टी ट्यालेन्टेड हो भन्ने मैले कसरी चिने भन्नु? तपाईँले यो सुनाखरी धरी ल्याएर केहीमा पनि कमी छोड्यो होइन त तपाईँले त।
त्यो एक्सपेरिमेन्ट गरेको
हो यो यस्तै हो नि गर्ने दाई, यो रुखमै हुने हो झ्याउमा। वाह दाई, हाम्रो दाई एकदम ट्यालेन्टेड मान्छे हो कि।
ट्राई गरेको के अरे,
हो यहाँ यो फुल त कस्तो राम्रो।
ध्यानै हेर्न पुग्यो।
ओ म त आँखा त गइहाल्छु कि प्लान्टमा त, अन्त नगए नि। हुन त हाम्रो दाइले
यो सरेन, यो सरेन, यो सार्न खोजेको के अरे, यहाँ यसो भयो भने, यसो उम्रियो भने भोलि अर्किड यस्तो फल्छ कि भने के अरे, फलेन भएन, मऱ्यो जस्तो लाग्छ
त्यो हुन्छ हुन्छ दाइ।
जे छ आफ्नै झुपटीमा छ संसार, होइन दाइ?
क्या।
संसार
आफ्नै संसार है।
मिल्छ त्यो, एकछिन सुक्छ अनि त्यसपछि फेरि भइहाल्छ कि त्यो।
विचित्र है। यो हुन्छ, यो यसरी झ्याउमै हुने हो।
खास यसरी नै रुखको उसमै त हुने हो त है।
अँ यो रुखमा पनि कति राम्रो फुल्छ। यसलाई अझै काट्नुपर्ने कलमी, यसलाई के यो नयाँ नयाँ गएको भागहरू क्रत क्रत काट्नुपर्ने।
यो त दामी फल्छ नि अहिले।
अब हो कि काट्ने, फुलिसक्यो नि त दाइ।
अब काट्नुपर्छ। झापझुप काटिहाल्नु पर्ने।
अँ म संसार जित्ने आँट गर्दैछु मात्र तिमी भन त।
किन खिचेको?
मैले बाहिर खाजा खुवाउनै परेन, नानी फुपूको त्यारा खाजा खाइहाल्यो सम्यक दादाले। मेरो यो कुचुङ मुचुङ खुचुङ खुचुङलाई मैले कहाँ राख्ने, यहाँ टाउकोमा राख्नुपर्छ क्या हो। खानुहोस् ल। ल सम्यक दादा, कसको गिटार हो यो? औमुको के अनिस दाइको?
खै यहीँको के अरे, यहाँको।
ल एउटा गीत गा त। लु त लु सुनौँ। ए एकैछिन है, म क्यामेरा पुस्छु ल।
संसार गाउँछु कि संसार।
ल पानी पऱ्यो नि त तैँले गीत गाएको त।
गर्दैछु मात्र तिमी मेरो
ओ नानी, त्यहाँ गएर बस्नु त, भतिजोले गीत गाएको बेला।
भविष्य लेखाउने रोज्दैछु मात्र तिमी स्वरमा त मिलाइदेऊ। यही अर्थ बुझ्नुको इतिहासमा अमर रहो तिम्रो र मेरो कहानी सधैँ सधैँ। जब हिँड्दा हिँड्दै थाक्छु कहिले काहीँ म, त्यति बेला मेरो हात भरिदेऊ जिन्दगीको।
ल, के अरे, कोसिस जारी छ, किप it up.
कोसिस भएकै छ।
नानी, तपाईँको यहाँ यो सामानहरू हेर्दा, यताउता हेर्दाखेरि के कस्तो, के भन्ने के नभन्ने। एक दिन मैले कस्तो लाग्छ भने मलाई एक दिन मै आएर सब सामान हटाएर सब सफा गरिदिउँ जस्तो लाग्छ कि। यो सामानहरू कस्तो खाले टाइपको हो भने साथीहरू, न फाल्न मिल्ने न राख्न सक्ने क्या, राखे पनि डिस्टर्ब, फाल्ने पनि माया लाग्ने सामानहरू छ कि सब के। कुछ भी बोलती है त। अगाडि त्यस्तो पछाडि यस्तो भन्ने जस्तो है। तर एकदम कस्तो अर्कै टाइपको भाइब्स आउँछ यहाँ त। त्यो कस्तो इन्डियातिर हुन्छ नि त्यो कुचुक कुचुक परेको ठाउँमा गयो जस्तो। क्या मिठो हुन्छ तर बिस्कुट। जा, के अरे, हेलमेट लिएर आइज के, जाऊँ। यो कुकिज त मलाई एकदम मनपर्छ। Thank you for American के हो पो भन्थ्यो गाँठे त अहिले त अमेरिकानो कफी हो कि के हो भन्थ्यो के अरे।
American shirt.
Japanese shirt, Nepali shirt हो। Bye bye.
Nepali shirt भित्र, अमेरिकन सर्ट यहाँ अरे।
बाई बाई मनुज दे, म फेरि आउँछु ल। Bye bye, bye bye ब्रोनिस। पानी पो पर्न लाग्यो नि त छोरो। क्या टाइमिङ अरे बाबा, हामी आधी घर आएको, पानी पो पर्यो है छोरो। मेरो नयाँ टोपीको उद्घाटन गर्यो सम्यकले। ल साथीहरू, पानी पर्यो, अब रेनकोट ल्याएन, रेनकोट किनेर ओढ्नु पर्यो। आजको भिडियो यहीँबाट बन्द गर्छु है त साथीहरू। Bye bye, bye bye guys.